यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावतिगतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्द्र चतुर्जल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविला सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वर्णाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्विंशोऽध्याय। स्कन्दजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य ऋषि, तहा उपरान्त गोमा ब्राह्मणीले धागोको लडियाली चन्द्रज्योति नगरका बरही कहाँ गई मेरा घरमा सप्तऋषि आएका छन्, तिनीलाई खान दिन्छु, यति धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणले भनेको सुनि बरहीले, हे गोमा बजे, पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याइ हेर भनी छोपिरहेका भाँडा उघारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छन्, हे गोमा बजै, यस भाँडाको पान त हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो कि भनी बहुत शर्म मानी, तिमी धन्य रहेछौ, त्यो धागो म लिन पान लगी ऋषिहरूलाई खान देऊ भनी पान लुवाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणीले मनमा आनन्द गरी पान लुवाङ सुपारी लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुनाको सम्मान गरौँला भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गएछन्, म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढाडौँ भन्दा ऋषिहरूले छाडी गएका 60वटा सुनका कौडीहरू देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एक चित्त गरी निध्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै आफ्नो कोही नहुनाले चर्खा उइटा धनु राखी वहाँनिर श्री स्वस्थानी परमेश्वरीको कथा कहन्थेन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खर्को भित्र च्याती चियाउन लागे। ओछ्यानमा चर्खा उइटा धनु राखी एक्लै कराउन लागेको देखेर केटाकेटीहरूले गोमा ब्राह्मणी बजै, तिमीलाई के भयो र एक्लै त्यसो गरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए, त्यही व्रत गरिरहेको छु, कराएको होइन, श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ। मलाई रोग लागेको पनि छैन, बौलाएको पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीहरूले आफूलाई दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गरी गोमा ब्राह्मणीले कहेको कथा सुन्दथे, जो भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीलाई गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्नो बाबाको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षुक भई डमरुका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तपाईँको महिमा गर्न अनन्त मूर्ति शेषनाग भई सरस्वती भइन्, यिनले पनि नसकेको म जसले के सकुले भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसके कोटि कोटि प्रणाम गरी प्रसाद झिकी भित्र गई।
800 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जने, 8 पान, 8 कुड्का सुपारी सगुना समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रि भयो र ईश्वरीलाई मनले सम्झी जागरण भइरहन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगे र बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिए, हे पुत्र कुशलै छस्, तेरा बाबाको खबर के छ भनी सोधिन्। नवराज कहन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगातिरका ऋषि आश्रममा पुगे। गंगामा स्नान गरी नित्य पूजा गर्न रुखमा चढी फुल टिप्न लाग्दा रुख हाँगो भाँची खसेर मर्नुभएछ। मलाई वृद्ध ब्राह्मणले कहे, रुख मुनि हेर्न गए हाड रहेका रहेछन्। गंगाका तीरमा लगी संस्कार गरे, श्रद्धापूर्वक क्रिया गरिदिए। घर आऊ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिए र तपाईँका चरणमा आए, तपाईँको दर्शन पाए। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई। निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य हो। यस्तो मेरो यौवनमा पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँ यस्ता अवस्थामा परी मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरिरहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। त्यो देखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्। यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यसै अर्थले शोक नगर्नुहोस्। मेरो मुख हेर्नु पर्दछ, तपाईँको बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यति बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बास्ना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खान दिन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती त गएको 2 दिनपछि माइत गई, छोरा आएपछि मलाई डाक्न पठाऊ भनेकी छ। हे पुत्र, म पनि दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आई मेरा दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरे। उनीका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गरी जागरण गरेथे। अब तँलाई पनि उनका महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी सन्तोष भयौँ। वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लाउने देश छ, त्यहाँ राजा छन्। हात्तीलाई सुवर्णको कलश फुलको माला लिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ, हामीले हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिएौला, राजा होला भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गौ वाहनौ, द्वित्रक्षौ बलिदक्ष यज्ञ मथनौ, श्री शैलजा वल्लभौ, पापं मे हरतां सदां हरिहरौ, श्री वत्स गंगाधरौ। हे हरिहर, हातमा शङ्ख खपर लिएका, वनमाला अस्थिमाला लगाएका, द्वारिका श्मशानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, श्री वत्स गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महातारीको गर्भमा बास लिएको सफल भयो। हे भक्त वत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने ब्रह्माण्ड संसार सृष्टि गरी पाप पुण्यको साक्षी भइरहेका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजारौं जिब्रो भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। त्यसपछि हरिहर पनि अन्तर्ध्यान भए। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएको नवराज छोरालाई गोमाले देखि आश्चर्य मानि भन्दछिन्, हे पुत्र, त आज अति तेजवन्त छस्, साँचो हो कि मेरो मनमा भ्रान्ति भएको हो? देवताका राजा इन्द्रभन्दा पनि अति सुन्दर देख्छु। यति आफ्नी महातारीले भनेपछि नवराज पुत्रले हे माता भनी स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कहे। तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले कहेको सुनि गोमा खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु ला। यस्तै श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लाएस् भनी स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुर्का सुपारी सगुन समेत दिन् र हे पुत्र, त हरिहरको आज्ञाले लाउने देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिन्। नवराजले पनि स्वस्थानी परमेश्वरको प्रसाद खाइ हवस् भनी महातारीका चरणमा प्रणाम गरी लाउने देशमा जाँदा भए। सुन्यौ हे अगस्त्यजी, जसले यो 24औं अध्याय सुन्ला वा पाठ गर्ला त्यो दुःख रूपी समुद्रदेखि पार भई सुख रूपी संसारको सारली परम पदमा पुग्नेछ। इति श्री स्कन्द पुराण केदारखण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे गोमा स्वस्थानी व्रत कृत नामं चतुर्विशोऽध्याय। उपनेत मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नमन लीन दल विभूषण कृष्ण काले वर्षतु पजन पृथ्वी सस्यशालिनी देशयं क्षमरहित ब्रह्मणा सन्तु निर्भय अपुत्र पुत्र सन्तु पुत्रिन सन्तु पोथरिन निर्णा सना सन्तु जीवन्तु शरणं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युत दान कथा प्रसंगं या कुन्दन दुतुसार हार धवला या सुवर्ण प्रसावृता या वीणा वरदण्ड मध्यकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर पार्वती वीरदेवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जार्य पहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि एतत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री परमेश्वराय नमः।